काठमाडौँतिर। राम्रो पक्ष भनेको यो यस्तो बाटोमा पनि बस कुदिरहेको यार। त्यो बजार पनि पार गरिसक्यो, जलबिरे बजार। यस्तो दामी छ, भर्खर भर्खर धान रोपेर रहेछ, राम्रो लाग्यो मलाई। बाटो छ यार। Hello hello guys, so finally हामी माथि बुद्ध पार्क आइसक्यो चौताराको। काका भतिज, हाम्रो काकाले यस्तो गर्दैछ यस्तो। ल काका भतिज लाग्यो काठमाडौँतिर। ल ल, बाटो खराब छ। लाग्यो गाइस, लाग्यो लाग्यो लाग्यो। अब हामी चाहिँ यहाँबाट सरर हुँदै काठमाडौँ जानु पऱ्यो। बाटो खराब छ, न्युट्रलमा नराखे अहिले ब्रेकै लाग्दैन यार। खतरा यहाँ त यस्तो डेन्जर छ नि बाटो त कहाँ पगल। माया मरे त्यो त एकदम घर त। त माझ तिकेमा हेर्दैन भन्दा ल त्यति क्या भन्नु भइरहेको छ नि गाडी हातले त आँखाले त जी हो यहाँ। हामी यहाँ हगामदेखि काठमाडौँसम्म सर ल सो ओके हुँदै जाने नि त यहाँ त। आमामाम, यिनीहरू त माथि लगाउनुपर्छ यार, माझमा त ढुक्क चर्को पनि। गुड मर्निङ मामा, मामा गुड मर्निङ। ओ मामा मर्निङ, मामा मर्निङ मर्निङ। भागिहाल्यो नि यार। ए टेट लाग्छ उसलाई। भाग्यो साला। युङ्गोको बिक्री त है। चिथोन्दैन है।
ओर्लिनुपर्छ।
हँ?
ओर्लिनुपर्छ यहाँ त।
यहाँ त खत्तम रहेछ यार बाटो। ल बाटो खराब छ गाइस, यहाँबाट निकाल्नु पर्यो। सर यो भिरबाट आयो हामी। अब हामी यहाँबाट सिधै हाम्रो पोलको देशसम्म नन स्टप जाने हो। ओह्रालो छ।
ओह्रालो पनि डेन्जरै छ कि।
हँ, यहाँको हिँड्दै जाउँ कि?
ओह्रालो अँ।
हिँड्दै। Hello guys, so we are heading to Kathmandu. हाम्रो बाटो यस्तो छ, यस्तो खराब मैले निकालिरहेको छु बाइकमा है, दुईजना काका भतिज। अनि अब यस्तो खराब बाटो भने जानै पऱ्यो है बर्खाको टाइममा। खै तनाम गई जिगर हतै लु म बस्यो। बाटो खराब, बाटोमा त यस्तो बाटोमा त यार। ओ ओ ओ ओ ओ सर जाने हो नि त यार। वाह साग त आज पड्किन्छ होला यार। केले छोयो भित्र? पारी हाम्रो बडमजी कस्तो दामी देखिरहेछ। बाटो त खराब छ। ओ।
यता घर्दै बङ्गावा। बाटो खराब भइसक्यो यार। अब एक दुईचोटि ठुलो पानी पऱ्यो भने यहाँ त केही पनि आउँदैन, बाइक पनि आउँदैन। ओ my God, बस आइरहेछ है। हिजो कुन चाहिँले त यो कुना कुनामा हानिरहेको थियो, म निस्किन्छु होला अरे। यस्तो खराब बाटो छ नि यहाँ, निस्केर हिँड्नु पर्ने अवस्था छ गाइस। अनि पावर पाखरिन चाहिँ यहाँ छ है। अब सेफ्टीको कुरा पनि छ, त्यही भएर हामी चाहिँ यस्तो जिगज्याग बाटोमा चाहिँ हामी यसरी हिँडेर जाने हो। खोलासम्म हिँड्नु पर्ला है। ल। लड्लाई बिस्तारै समात्नुपर्छ। यस्तो छ गाइस। हिजोको छ है, तलसम्म हिँड्नुपर्छ होला नि त। जाउँ ल जाउँ। यहाँ उडाउँछ होला यार। बिस्तारै बिस्तारै। बाटोको अवस्था देख्दा मामपाका फर्केर जस्तो लागिसक्यो यार मलाई। योभन्दा खराब छ हौ तलतिर। जस मान्नै पर्छ यार ड्राइभरहरूलाई यार, बस माथिसम्म लिएर आयो। यस्तो बाटोमा के, यस्तो बाटोमा लिएर आउँछु। हाँ? लड्छ है। यस्तो बिजोग छ गाइस, यस्तो बिजोग छ। फाइनली चस्मा पनि भेटियो, कच्ची बाटोमा आइपुग्यो। हाम्रो चाहिँ माथि गाउँमा राम्रो, यहाँ चाहिँ एकदम खराब रहेछ बाटो यार है। यहाँ निस्केको निस्केको गर्नुपर्दो रहेछ मामपाका है। यताबाट उता याङ्लाकोट, अनि यहाँ बिसिङ्गर हुँदै माथि अगम हाम्रो, यहाँबाट सिधै टाढे जलबिरे काठमाडौँ गाइज। लु जाउँ। तेरिका चाकको मासु त जाने रहेछ यार। ल हाम्रो यात्रा त यस्तो डिफिकल्ट छ नि, यस्तो बाटोमा ल्याउनुपर्छ ल। राम्रो पक्ष भनेको यो यस्तो बाटोमा पनि बस कुदिरहेको यार। ए जम जम म सर्टकट आउँछु यताबाट। हाई हाई, के समयको गाह्रो रोड पार गरेर अब हामी चाहिँ सजिलो रोड भइसक्यो। यस्तो बजार लाइन हाम्रो टाढे, यता हाइड्रो पर्दैछ, यता हाम्रो दाजुहरूले भारी बोक्दैछ। हाम्रो अङ्कलको फेरि हेलमेट लगायो चेटका पारेर। अब चाहिँ अब केटा दुईजना अब लाग्यो अब चौतारातिर, सरर चौतारा हुँदै काठमाडौँको यात्रा। हाम्रो यात्रालाई शुभकामना दिनु होला, दिएन भने गाह्रो होला। होइन दाउजङ बा? यस्तो दामी छ नि त, भ्यू त फेरि खतरा आउँछ नि त।
सालेहरू।
खानाङ खानाङ।
खल्तीको याको जाङ नाम चाहिँ विदेशी नै के मेम आए कि ल खल्तीको। यो चाहिँ हाम्रो सबैभन्दा पुरानो बजार ल, हाम्रो एरियाकै ठुलो बजार जलबिरे बजार। अब हाम्रो ठुलो बजार पनि पार गरिसक्यो, जलबिरे बजार। सिधै हामी यहाँबाट बलेपी एरियामा बलेपी हो, त्यहाँदेखि हामी चौधरी जाने हो। गएको भतिजको यात्रा खतरा हुन्छ। ठुलो खोलो छ नि यहाँ त, आमामामा। यहाँबाट त चु नाङ्गे आसारे काम त पुग्रा मुर्दै माचा तिकाम नाङ्गे टनेल नाङ्गे। बाटोको हालत यस्तो छ गाइस, यो साउन भदौ असार साउन हो, यो यस्तै हुन्छ गाइस, बाटो यस्तै हुन्छ। यो यस्तो झाडी यो छ, यसका चाहिँ बाटो यस्तो छ। यो एरिया यस्तो डेन्जर हो कि मुनिबाट गाडी कुद्दैछ, माथिबाट ढुङ्गा आउँदैछ, यस्तो राम्रो छ ल। अब मेरो काका चाहिँ अब पुरै थकाइ लागिसक्यो अफरोडमा चलाएर, तर पुऱ्याउनुहुन्छ भन्ने पुरा आशा छ केटालाई। बस आइसक्यो, लो बस। सो अब यतापट्टि चाहिँ बलिम्बे हुँदै काठमाडौँ गइन्छ, अनि यहाँबाट चाहिँ सिधै चौधारा, काका भतिजको यात्राको चौधारामा होइन। कति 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 मिनटमा पुग्छ? मेरो त फर्स्ट टाइम हो नि त। एक घन्टा, एक घन्टा गाइस। हामी यहाँबाट सिधै यति राम्रो पुलमा चौधारा गइन्छ। यहीँ लेखेको होला नि त, कति किलोमिटर लेखेको छैन रहेछ यार। जुगल गाउँपालिका भ्रमण गर्नुभएकोमा तपाईँलाई हार्दिक धन्यवाद, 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 धन्यवाद। खोला, धन्यवाद, धन्यवाद। निज दोर्ने न यार, आशे नसी। यहाँ। अब थाहा भयो नि त मलाई, नत्र म त अघि माथि बाटो जान्थेँ होला। Wow, very nice road guys. दुःख पछिको सुख भनेको यही हो। अघि हामीले दुःख पाएको थियो, अहिले सुख पायो। माथि बाटो कस्तो छ त्यो हेर्नै बाँकी छ, किनभने हामी फर्स्ट टाइम हो। म चाहिँ अङ्कल त पहिले, अङ्कलको कतिचोटि होला थाहा छैन, उसको काउन्ट गरेर फाइदा छैन होइन। यति राम्रो बाटोमा मलाई चाहिँ नयाँ नयाँ बाटोहरू एक्सप्लोर गरेको धेरै मनपर्छ। त्यही भएर आज त्यो सोचेको जस्तो भयो, नयाँ बाटोमा आउनु पायो। अब पछि आउँदाखेरि मलाई थाहा हुन्छ नि त, यहाँबाट माथि कति टाइम लाग्छ, कसरी जाने सकिन्छ, कुन बाटोबाट, सबै थाहा हुन्छ। यहाँ के बनायो फेरि? के किलो भएछु हाइड्रो, यता पनि हाइड्रो छ, जहाँ पनि हाइड्रो छ यार। आम्मा के साह्रो। See you guys, चौधरामा भेटौँला। अहिलेको लागि चाहिँ हामी अब सिधै काका भतिज गफ गर्दै जानुपर्छ। पेटमा मुसा दौडिन थाल्यो। हिजो हाम्रो खाना भनेको चाहिँ चौधरामा हुन्छ र लन्च चाहिँ चौधरामा हुन्छ। रोड धेरै राम्रो रहेछ यो माथि है। यो कुपेन्डे एरिया गाइस, हाम्रो नेपाली यता यतापट्टि स्कुल यो ठाउँ थाहा छैन मलाई है। माथि बस जाँदैछ ल, यस्तो दामी ठाउँमा। बाटो यता सही रहेछ ल, टाइम चाहिँ अलिक लङ लाग्छ होला होइन।
यार, निन्दे पा कत्तो म पराठ छ यार। ल ल ल ल, पारीको भ्यू हौ, दामी यार, कस्तो दामी यार। रोड पनि दामी बनाएर रहेछ। हाम्रो एरियामा चाहिँ कहिले बन्ने हो यार यस्तो रोड? वाउ, क्या दामी ठाउँ यार। काका भतिजको यात्रामा यस्तो यस्तो राम्रो राम्रो ठाउँमा चाहिँ आउँछ यार। यस्तो दामी छ, भर्खर भर्खर धान रोपेको रहेछ, राम्रो लाग्यो मलाई। यस्तो दामी ल ल। एकछिन यता त मात्रै थिएन। ल ल ल ल, ल्याऊ किजी रह्यो कटकपति मेनो ए चडक टोक्न टिकम ढे। यस्तो बाटो छ यार। Hello hello guys, so finally हामी माथि बुद्ध पार्क आइसक्यो चौताराको। काका भतिज हामी माथि टपमा आएको। यहाँ हाम्रो बुद्धजी तल मान्छेहरूलाई आशीर्वाद दिँदैछ, फेरि हाम्रो काकाले यस्तो गर्दैछ। यस्तो दामी यार, यस्तो दामी छ क्या। ओइ ढुकु ढुकु न गाडी नि पो मलाई चाहिँ। यस्तो दामी भ्यू, ओ my God. काका भतिज सन्ध्या लाग्यो काठमाडौँतिर सर तिनीर माया लेटी भयो, कताको डाँडामा भेट भयो। यस्तो दामी ठाउँ छ नि यो। वाउ, जङ्गलको बिचमा यार, जङ्गलको बिचमा उनी र म मात्रै भएको भए के हुन्थ्यो होला। सरको स्पिड निप्टो ए यहाँ थाहा चिजमा